सवाल हुन्छ। तपाईँले नेतृत्वलाई छनौट गरेर पठाइदिनु भयो, उहाँको पछाडि कोही पनि हुनु भएन, उहाँ एक्लैले केही गर्न पनि सक्नुहुन्न। उहाँ अगाडि गइसकेपछि उहाँले पछाडि मेरा यति भूमिहीन किसान छन्, यति मेरो ऐलानिया बसेका छन्, यति मेरो चाहिँ नि पर्तिया बसेका छन्, यति सामुदायिक वनमा बसेका छन् भनेर उहाँहरूले मैले अहिले भर्खरै रिमोट सिस्टममा मैले मेरा समुदायहरू यहाँ ल्याउँछु, उहाँको कुरा यहाँनिर सुनिश्चित हुन सकेन भनेर उहाँले रिमोट दबाउँदै तपाईँहरू जुरुक्क उठेर जानुहोस् त, कसरी त्यो कुरा सुनाइ हुँदैन है। त्यो एउटा कुरा मैले यहाँ पक्ष भने। अरू कुरा यो पक्षलाई भने हाम्रो योजना हुन्छ, हाम्रो भीमचन्द्र गुरुङ भाइले यो झुप्रीको यो वनको बिचको एउटा योजना, एउटा प्लानलाई एउटा घोषणाको रूपमा लिएर जानुहोस्, हामीले कहाँ के भन्न पर्छ हैन, ताकि त्यो ठाउँमा पुग्दाखेरि मान्छेलाई त्यो भरोसा नतोडिदिनुहोस्, भरोसा नतोडिदिनुहोस्। वास्तवमा म पनि 17 वर्षको उमेरबाट लाएको हो। मैले यथार्थमा, हामी यथार्थमा रहेर कुरा गरौँ, सत्यमा रहेर कुरा गरौँ हैन। म यतातिर लड्दैछु वरदान नगरपालिकाको त्यो तत्कालीन गृहमन्त्री र वन मन्त्रीसँग। मेरा जनता हेर्नुहोस् 321 घर दुरीको, तपाईँलाई भर्खर म 3600 जनता ल्याउँछु भनेर म उता लड्दैछु। यहाँ आउँदा एक थरी एउटा पार्टीको गाडीमा, एक थरी एउटा गाडीको पार्टीमा, एक थरी एउटा गाडीको पार्टीमा, के हो नि गर्ने बिजु खानले? त्यस्तो खालको दोधारामा नराखिदिनुहोस् नेतृत्वलाई, ताकि नेतृत्वले पनि मुटु खुला गरेर अगाडि जान पाओस् है। नेतृत्व भनेको चाहे दलीय हिसाबले होस्, चाहे साङ्गठनिक हिसाबले होस्, नेतृत्व नेतृत्व नै हो। आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने। म बिजु खानले कहिले कसै उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई के भन्छु भने नि, म 4वटा भैँसी चराउनेको गोठालोको अध्यक्ष हो, अध्यक्ष त।